दर्शकबिन, 4 वर्षको सानो बच्चा यहाँभित्र रोएको रोएछ। दर्शकबिन, खोलेमा उम्लेको बुलबुल उम्लेको भर्खरै बुलबुलै उम्लेको खोलेमा डुबेर पुरा यो सबै पाकिसकेको छ, सबै शरीरलाई डुबेर खोलेमा यस्तो उम्लेको पानीमा डुबेको छ। दर्शकबिन, धनकुटा जिल्लामा दर्शकबिन यहाँ रोको रोको छ। हस्पिटल जानु नपाएर अथवा पैसा नभएर उहाँलाई लगिएकै छैन, भतभती पलेर रोइरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। दर्शकबिन, त्यस कारणले हामी के छ भनेर हामी आएको छौँ। किन हस्पिटल लान सकेन छ त? यत्रो दिन हस्पिटल लगेको पनि 2 दिन राखेछ, 14 दिन आइसियुमा राख्नुपर्ने, 2 दिन राखिसकेपछि उहाँलाई हस्पिटलले फिर्ता गरिसकेपछि अब पैसा नभएपछि त के गर्ने, रुइरहेछ। हेर्नुहोस्, यहाँदेखि आवाज चाहिँ सुनिरहेछ तपाईँले। अनि वास्तवमा ऋण पान गरेर पनि हस्पिटल त लान सकिन्छ होला भन्नु खालको तपाईँले कमेन्ट गर्नुहुन्छ होला, तर ऋण पान पनि नभएको कारणले खोस्टा, मकैको खोस्टा लगेर त जान सकिएन। त्यस कारणले हामी यहाँनिर आएको छौँ। यहाँ हेर्नुहोस् है, यहाँ आमा र बच्चा रोइरहेको तपाईँले देखिराख्नुपर्छ। हामीलाई कसैले कल गरिसकेपछि हामी यहाँ आएको छौँ। यहाँ लम्पसार चाहिँ बच्चा 4 वर्षको छोरा, के भएको बोल्नु?
हजुर, मेरो छोरा कसरी बचाउनु होला भाइ? खोज्ने जति ठाउँमा खोजेको पैसा पनि सबै सकिएर हस्पिटलबाट आएर यहाँ धरानमा बसिरहेको छु। अब कहाँ लानु होला यस्तो बच्चा मैले?
नरुनु नरुनु, कति वर्षको बच्चा?
4 वर्षको सर मेरो बच्चा अब मर्ने भयो। घरमा लगेपछि त धेरै समस्या हुन्छ भनेर यहीँ राखेको हिजो।
ए, अनि किन हस्पिटल लानु थियो नि त नि? अलि नजिक
हस्पिटलबाट निकालेर ल्याइसकेपछि हामीसँग पैसा पनि थिएन। अन्त हस्पिटलमा पनि अब त्यहाँ राख्नु नै भनेको थियो, 15 दिन राख्नु, ग्यारेन्टी सायद निको बनाइदिन्छौँ भनेको थियो, निको भएर मात्रै लानु बच्चा भनेर भन्नुभएको थियो। तर अब त्यति बस्दा अब उहाँ 1,97,000 त त्यत्तिकै त्यहीँ डक्टर चार्ज र के अरे आइसियुको मात्रै निक्ल्यो। त्यहाँबाट औषधि सौषधीको गर्दाखेरि 2,60,000 रुपियाँ हिजो तिरेर अनि हामी निस्केर आएको।
दर्शक बहिनी,
हामीसँग आउने खासै पैसा नि थिएन एम्बुलेन्समा, त्यही भएर बसमा आएको हामी।
त्यस अनि बसमा
अनि आएर यहाँ बस्यौँ। अनि औषधिहरू किनेर लानुपर्छ, 30-40 हजार लाग्छ भनेर भन्नुभएको थियो। तर हामीसँग पैसा नभएको कारणले गर्दाखेरि हजुर 400-500 रुपियाँ उग्रिएको थियो, त्यो पनि 400-500 त्यहाँ डिस्काउन्ट यो गरेर दिनुभयो, त्यति दिनुभएको थियो हस्पिटल निदान हस्पिटलबाट।
1 रुपियाँ थिएन, 1 रुपियाँ थिएन तपाईँसँग।
अनि हामी यहाँसम्मको अनि भाडा तिरेर अनि आएको।
दर्शक बहिनी हेर्नुहोस् त, अहिलेसम्म यस्तो सबै यहाँ हेर्नु, यो शरीरै सबै खोल, अलिकति यहाँ छातीको अलिकति देखाउँ त, यहाँ यता छातीको ऊ मानेको छैन, थोरै ऊ बिचरा, थोरै यति थोरै मात्रै ल, ओ पोलिरहेको छ भतभती बिचरा। ए ए ए यहाँ हेर्नुहोस्, ओ आमामामामा प्याज प्याज, लो ब छोड्दो छोड्दो, लो हेर्नुहोस् त, लो। अरूभन्दा पनि तपाईँले यस्तो खालको खोलेमा बुलबुल उम्लेको खोलेमा डुबेको मान्छे बसमा लगेको कहिले देख्नुभएको छ? पैसा नभएर बसमा फिर्ता आएको उहाँहरू, बसमा, बस भनेको तपाईँलाई थाहा छ नि, पब्लिक बसमा फर्केर आएको भनेपछि अब अनि ऋण पान पाउँछ होला नि त, ऋणहरू
अब 15 दिनसम्म राख्दाखेरि चाहिँ 10 लाख जति खर्च हुन्छ भन्नुभयो डक्टरसँग सल्लाह लिँदाखेरि। त्यही भएर अनि हामी आयौँ।
10 रुपियाँ छैन होला बिचराहरूको।
हजुर, त्यही भएर 10 लाख खर्च गर्न नसक्ने उपाय भएर अनि हामी निस्केर आएको।
त्यो पहिलाको पैसा पनि अनि कसले दियो भनेर भन्थ्यो नि,
पहिलाको पैसा पनि यहाँ जस भाइले, अब भाइले काम गर्ने साहुसँग रुई कराई गरेर अनि साहु उहाँको साहुले भाइको साहुले पनि यताउता आफूसँग नभए दसैँ तिहारले सर्टेज भयो भइराख्नु भएको थियो। उहाँको काम गर्ने मान्छेहरूलाई दिएर उहाँहरूसँग उसँग पनि थिएन, उहाँले पनि अरूसँग खोजेर सरसपोर्ट गरेर दिनुभएको छ।
अनि ऋण खोजेर लानु नि त, यस्तो त हुँदैन बहिनी,
अब ऋण खोज्ने जति सबै ठाउँमा खोजिसक्यौँ, अब कहाँ खोज्नु, खोज्ने ठाउँै छैन। त्यही भएर हजुर अब अब थोरै 2-4 हजार भए पो दिन्छ त।
दिँदैन, माग्नु नि माग्नु अलि।
अझै अब जम्मा निको बनाउनुको लागि 10 लाख जति खर्च हुन्छ भन्नुभयो उहाँ हस्पिटलमा डक्टरसँग सल्लाह लिँदाखेरि। अनि त्यही भएर अब होस् भनेर नि
अब के गर्नु त नि, यतिकै राख्ने अब बच्चा?
अब के गर्नु कसो गर्नु, मेरो बच्चा मर्ने भयो।
भन्नुहोस्, देश विदेशमा मनकारी मान्छे हुनुहुन्छ, सहयोग गर्छ होला तपाईँलाई, भन्नु
विदेशमा, देश विदेश नेपाली दाजुभाइहरू देश विदेशमा भएकाले पनि यसो सहयोग गर्नुहुन्छ कि मेरो छोरालाई बचाउनुहुन्छ कि भन्ने म धेरै प्रतीक्षामा छु।
पर हेर्नु, हात जोडेर भन्नुहोस् है, लो पर पर हेर्नु।
म मेरो छोरालाई मर्नु दिनुभन्दा बचाउनु नै चाहन्छु। सबैले मेरो छोरालाई माया गरिदिनु होला। मेरो छोरालाई बचाउनु पर्छ। मर्ने भयो मेरो छोरा, अब के गर्नु होला? म हजुरहरूको नै आशमा छु, अब मेरो केही उपाय छैन।
दर्शकबिन हेर्नुहोस् त, जहाँ चाहिँ तपाईँले अघि भनिसके यस्तो खोलेमा उम्लेको खोलेमा डुबेको मान्छेलाई बसमा फिर्ता, पैसा नभएपछि त यस्तो पो हुँदो रहेछ त। त्यसपछि आमा र छोरा लम्पसार किन भन्दाखेरि तपाईँको पैसा त उनीहरूले खोजे, अलिअलि खोजेर गए, 2 दिनमा 1,97,000 पैसा सिद्धिएपछि वापस आए होइन। दबाई पनि किनेन, थरथर कामिरहेछ बच्चा, थरथर कामिरहेछ, पुरा पानी पिचपिच
अनि डक्टर चार्ज अनि औषधिहरूको गरेर अनि 2,60,000 रुपियाँ अनि उहाँ निदान हस्पिटलमा तिरिसकेर अनि बिल दिनुभयो। अब औषधिहरू लेखिदिन्छु लेखेर लानुपर्छ। अब यति चाहिँ अनि कति जति खर्च हुन्छ त सर औषधि लाँदाखेरि भन्दाखेरि अब तपाईँको अब यो वन केस हो, डढेको केस हो, धेरै महँगो महँगो औषधिहरू पर्छ, जम्मा 30-40 हजारको औषधि लानुभयो भने हप्ता दिनसम्म पुग्न सक्छ भनेर भन्नुभयो। त्यही भएर अनि बरु होस् हामी उतै सक्यौँ भने उतै के गरौँला, नसके अब होस् मेरो बच्चा म निकालेर लान्छु भनेर अनि डक्टरको सल्लाह बिना नै म मेरै
ढाँटेर ढाँटेर राखिराख्नु नि, ढाँट्नु त पाइन्छ नि त नि।
अनि ढाँटेर राखेर के गर्नु, अब आफ्नो आर्थिक अवस्था नभइसकेपछि उहाँ अब तिर्नै पर्छ जसरी भए पनि, जति दिन राखे पनि त्यति नै बढ्ने हो पैसा।
ओ धेरै काम नानी।
त्यही भएर अनि हामी निस्केर आउनु बाध्य भयौँ।
लो लो कसरी हुन्छ यता सुन्नु न, कसरी हुन्छ यहाँ घोपातिर यसो लाँदै गर्नु, तपाईँको सहयोग उठाएर हामी तुरुन्तै लिएर आउँछौँ।
हजुर हस्।
अब किनभने यो भिडियो सेयर गरिदिनु होला, तपाईँको ठुलो धर्म रहनेछ, थोपा थोपा बनेर समुद्र बन्छ र तपाईँले दिएको थोरै थोरै सहयोगले यी बच्चा बाँच्न सक्छ। यी बच्चा किन हस्पिटल लाँदैन भनेर तपाईँले सोच्यो भने अघि नै मैले भनिसकेँ, अब खोस्टा बुटुले लानु मिल्दैन, उहाँले ऋण गर्दा नि ऋण पनि पाएन, अब गएर ढाँट्न पनि सकेन, ढाँटेर पनि के गर्नु, अब पैसा नभएपछि त हस्पिटलले त मान्दैन। अनि त्यो कारणले अब 14 दिन आइसियुमा राख्नुपर्छ भन्ने बच्चा उहाँलाई 2 दिनमा चाहिँ पब्लिक बसमा त्यो पनि फिर्ता। त्यतिखेर उहाँसित पैसा 1 रुपियाँ थिएन र नि पब्लिक बसमा आयो र यहाँनिर लम्पासा र आमा छोरा रुँदै बसिरहेको छ। यो तपाईँले सहयोग गर्नु मन छ भने होइन, पुरा देश विदेशमा तपाईँले यो सहयोगी मन छ भने पुर्याइदिनु होला। र तपाईँहरूले चाहिँ गुम्बा चर्चमा चाहिँ देउता मन्दिरमा चाहिँ भेटी चढाउने पैसा उहाँलाई सहयोग गर्नु भने ठुलो धर्म तपाईँले पुण्य कमाउनु सक्नुहुनेछ। यो अबोध बच्चा, यसलाई केही थाहा छैन, यो 4 वर्षको बच्चालाई न यसलाई खोलेमा डुबे पनि थाहा छ, अहिले बुबु मात्रै खोजिरहेछ है। तर सबै अब के गर्ने यस्तै छ है। म अपडेट गर्दै जान्छु, तपाईँहरू सहयोग गर्दै जानुहोला।